डाक्टरहरूलाई धन्यवाद। अब पहिलो कुरा त यति ठुलो जहाज दुर्घटनाबाट बाँच्न सफल हुनुभयो हाम्रो पाइलट साहब।
नहल्लिउ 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 है,
र म चाहिँ के भन्छु भने यो पूर्वजन्ममा होस् या उहाँको पुर्खाहरूले होस्, सायद धेरै ठुलो धर्म गरेको कारणले आज उहाँ बाँच्नु भएको छ।
नहल्लिउ नहल्लिउ, त्यत्तिकै राख।
नभए सबै मर्ने उहाँ बाँच्ने भन्ने लगभग यो असम्भव घटना हो। र हाम्रो टिम, मेडिकल टिम, यहाँको स्वास्थ्यकर्मीहरूको, नर्सहरूको र काठमाडौँ मेडिकल कलेजको टिमले अहोरात्र लागेर उहाँलाई सफलतापूर्वक बचाउन सक्षम भएका छौँ। र उहाँहरूलाई समेत म हस्पिटल डाइरेक्टर लगायत सबै स्वास्थ्यकर्मीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि काठमाडौँ मेडिकल कलेज हामी एयरपोर्टको नजिक भएको कारण यस्ता धेरै दुर्घटनाहरू क्याजुअलिटी हुँदाखेरि बिरामीहरू आउने यहीँ हो।
क्यामेरामाथि नथिच न, यो को हो मोबाइल?
र यसले काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा पनि मलाई लाग्छ आम जनतालाई बुझ्न सजिलो बनाएको छ। र दुनियाँभरि रहेर दुर्घटनामा पर्नुभएको पाइलटको जीवन रक्षाका निम्ति सबैले जो चिन्ता व्यक्त गर्नुभयो, संसारभरि रहनुभएको नेपालीहरू अन्य सबै नागरिकहरूलाई अस्पतालको तर्फबाट समेत हामी धन्यवाद दिन चाहन्छौँ। प्राविधिक कुरा डाक्टर साहबले भन्नुहुन्छ।
हुन्छ डाक्टर साहबज्यू, उहाँलाई
म प्रोफेसर डाक्टर मिना गुरुङ, अहिले म हस्पिटल यो काठमाडौँ मेडिकल कलेज हस्पिटलको चाहिँ नि डाइरेक्टर छु। र जुन पाइलट हुनुहुन्छ मणिरत्न शाक्यज्यूको,
ठिक छ ठिक छ,
उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ।
झन् गाह्रो हुन्छ कि।
उहाँको स्वास्थ्य स्थिति सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउनेछौँ।
ए फेरि को हो यो? क्यामेरा आयो नि त तिम्रो। त्यो
तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन।
क्यामेरा अलिक तल
उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि रेगुलर हुँदै जानेछ।
नउठाउ है,
थेरापीहरू
हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टरहरू उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँले उपचार गराउन सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ उहाँलाई घरमै पठाउनु हो कि भन्ने चाहिँ सरसल्लाह भएको छ। हामी
स्पाइनलको समस्या के थियो? आज डिस्चार्ज हुँदैछ स्पाइनल
आज स्पाइनलको सर्जरी उहाँको चाहिँ नि एउटा लम्बर भर्टिब्रा भन्छ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने, कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ।
ए मेरुदण्डको नि परेन?
मेरुदण्डको त्यही
ए हो, ए परेन है। अब थोरै संवाद, तपाईँ त सबैभन्दा धेरै टचमा हुनुहोला उहाँसँग है, थोरै केही संवाद भएको छ भने भन्न मिल्ने जति, तपाईँ पट्टी लाउँदै गर्दा, त्यो उपचार गर्दै गर्दा, त्यहाँ जाँदै गर्दा राउन्डमा कुरा त भयो होला।
के अरे साँच्चीकै भन्दा म चाहिँ उपचार गर्ने के अरे डाक्टरको नेतृत्व मात्रै गरेको हो, उपचार गर्ने डाक्टर चाहिँ म होइन। यहाँ चाहिँ म पेसाले चाहिँ नि यो उपचार सम्बन्धी पनि हो, म गाइनोकोलोजिस्ट भएको हुनाले र उहाँले त्यति धेरै कुराहरू चाहिँ गर्नुभएको छैन। उहाँले खालि सुरुको दिनमा केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो। त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइँदैन हामीले, किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँथ्यौँ त्यति उहाँलाई चाहिँ नि स्ट्रेसहरू बढ्दै जान्थ्यो।
नहल्लिउ, धेरै यार नान नचल धेरै, एकछिन सहेर बस।
हामी संवेदनशील
त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ। त्यसबाहेक यो कुरा भनेको दुर्घटना छानबिन आयोगको उसमा पुगिसकेको हुनाले हामीले त्यसमा के अरे छानबिन गरिराख्नु पर्ने, कुरा गरिराख्नु पर्ने देखेनौँ। तर उहाँलाई खालि उहाँलाई चाहिने उपचारसँग सम्बन्धित के के समस्याहरू छ त्यो मात्रै।